विद्यार्थी भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म बिबिएस थर्ड इयरको ट्याक्सेसन इन नेपाल भन्ने सब्जेक्टको युनिट कतिमा छ यो? युनिट 14मा set off and carry forward लसको question, old is गोल्डको question solve गर्नु गइरहेको छु। यो गर्नुभन्दा पहिला अगाडिको भिडियोमा मैले फर्मेटहरू, यसको कन्सेप्टहरू बताएको छु, त्यो हेर्नुहोला। त्यसपछि मात्रै यो क्वेसन चाहिँ हेर्नुहोला, त्यसपछि बल्ल बुझ्न सजिलो हुन्छ। यसमा हेर्नुहोस् त, तपाईँहरूले पनि पहिला हेर्नुहोस् है, नलेख्ने, पहिला नलेख्ने, पहिला बुझ्ने अनि सार्ने। The following are the operating result of a company during the last 9 year. पहिला हामीले के गरौँ त, रिक्वायर्डमा के सोधेको छ हेर्नुहोस् त। अब यो मैले मेटिदिन्छु है, यहाँ ठाउँ नअट्न सक्छ। क्यालकुलेसन अफ के छ त्यहाँ? Taxable income and taxable income and tax liability. यता इयर, यता पार्टिकुलर्स है त। कतिवटा इयर छ त्यहाँ हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9, अलिक सानो भयो, अट्छ होला। 1 2 3 4 5 6 7 8 9, यसरी क्वेसनै कपी गरेको है। अब हामीलाई क्वेसनमा के दिएको छ हेर्नुहोस् त, प्रफिट अर लस, प्रफिटलाई प्लसमा, लसलाई माइनसमा। क्वेसन नलेख्ने है अहिले, हेर्नुहोस् यो के हो? लस। यो के हो? लस। यो प्रफिट 2 लाख
1,80,000 50,000 प्रफिट,
1,80,000। ध्यान दिने है, कोही रङ लेखेको छैन नि मैले। कतिवटा माइनस छ? 1 2 3, अरू सबै प्लस छ। अब एउटा कुरा ध्यान दिने सबैले, आर्जु कम्पनीमा हो यो प्रफिट एन्ड लस निकाल्दा, सुन्नुहोस् है, यो प्रफिट एन्ड लस निकाल्दा के हुनु पर्यो? सबै खर्चहरू घटेको हुनु पर्यो। यो नाफा नोक्सान निकाल्दा तपाईँले वर्षको अन्तिममा कम्पनीको प्रफिट र लस निकाल्दाखेरि कम्पनीमा भएको खर्च सबै घटेको हुनु पर्यो नै, घट्न पर्यो, सबै आम्दानी के हुनु पर्यो? जोडिन पर्यो। कसरी निकाल्छौँ हामीले आम्दानी र प्रफिट कसरी निकाल्छौँ? टोटल इन्कमबाट टोटल एक्सपेन्स घटाएपछि प्लसमा आयो भने प्रफिट, माइनसमा आयो भने लस। कुनै वर्ष प्रफिट आएको छ, कुनै वर्ष के आएको छ? लस आएको छ। यो प्रफिट लस कसरी आउँछ अरे? अल इन्कम माइनस अल गरेपछि प्लसमा आयो भने प्रफिट, माइनसमा आयो भने लस। कुनै वर्ष प्रफिट हुन्छ, कुनै वर्ष लस। कस्तो हुन्छ भन्दा हो यो प्रफिट अर लस निकाल्दा इन्कमबाट एक्सपेन्स घटाउनु पर्यो, तर कुनै इन्कम यहाँ जोड्न भुलेको भए त्यो इन्कमलाई लगेर एड गर्न पर्यो। कुनै इन्कम छुट्न सक्छ अनि पछि थाहा हुन्छ, यदि इन्कम छुटेको छ भने लगेर के गर्नु पर्यो? यो नाफा नोक्सानमा जोड्न पर्यो। कुनै एक्सपेन्स घटाउन भुलेको छौँ, जस्तो डेप्रिसिएसन, स्यालेरी, रेन्ट, कमिसन, त्यस्तो खर्च झुक्किएर हामीले बिल नपाएर केही भएर हामीले भुलेको छौँ भने त्यो खर्च के गर्नु पर्यो? घटाउन पर्यो। फेरि मैले भने हाम्रो कम्पनीले एउटा प्रफिट एन्ड लसको फिगर निकालिसक्यो, कति वर्षसम्मको? 9 वर्षसम्मको। हो यो प्रफिट एन्ड लस निकाल्दा सबै वर्षमा छुट्न सक्दैन। कुनै वर्षमा प्रफिट छुटेको भए लगेर के गर्नु पर्यो? एड गर्न पर्यो। लस छुटेको भए लगेर के गर्नु पर्यो? माइनस गर्न पर्यो। र यो नाफा नोक्सान निकाल्दा तिनवटा कुरा घटाउन पाइँदैन। के के? Donation, PCC and research and development cost. त्यो खर्च होइन, त्यो कम्पनीको खर्च होइन, त्यो एक्जाम्सन पाउने हो। त्यो खर्च घटेको छ भने त्यसलाई के गर्ने? एड ब्याक गर्ने। हेर्नुहोस् है, all income and expense after deducting हुनुपर्छ। अल इन्कम र एक्सपेन्स के हुनु पर्यो? आफ्टर डिडक्टिङ, घटेको हुनु पर्यो। अल इन्कम र एक्सपेन्स डिडक्ट हुनु पर्यो। यदि बिफोर डिडक्ट छ भने लगेर प्लस माइनस गर्नु पर्यो। एक्सपेन्स जति के हुनु पर्यो? आफ्टर हुनु पर्यो, होइन? इन्कम जति के हुनु पर्यो? आफ्टर हुनु पर्यो। क्लियर? यो आफ्टर भनेको यो निकाल्दा जोड घटाउ भइसकेको हुनु पर्यो। यदि बिफोर छ भने त्यसलाई गएर के गर्ने? इन्कमलाई एड गर्ने, एक्सपेन्सलाई लस गर्ने। अर्को फेरि donation, PCC and R&D के हुनु पर्यो? बिफोर डिडक्टिङ हुनु पर्यो। यो के हुनु पर्यो? बिफोर डिडक्टिङ हुन पर्यो। यसरी बुझ्ने तरिकाले ल, यो आफ्टर हुनु पर्यो, यो बिफोर हुनु पर्यो। यो भयो ठिक, केही पनि नगर्ने। अब सुन्नुहोस्, डोनेसन र PCC and R&D after deducting भनौँ भने बल्ल के गर्ने अरे? एड ब्याक गर्ने। यो निकाल्दा त डोनेसन पिसिसी आफ्टर हुन भएन नि, त्यही भएर घोक्ने स्टुडेन्टले यता ख्याल गर्ने, बुझ्ने स्टुडेन्टले बुझ्छ। अहिले भर्खरै टेन्सन नलिने, प्रायः जसो त्यहाँ एड ब्याकै गर्नुपर्ने हुन्छ है। ल फेरि मैले एक लाइनमा भने, यो नाफा नोक्सान निकाल्दा डोनेसन, पिसिसी र रिसर्च एन्ड डेभलपमेन्ट कस्ट घट्न हुँदैन। यदि घटेको छ भने के गर्ने? एड ब्याक गर्ने। यो नाफा नोक्सान निकाल्दा कुनै पनि ट्याक्सेबल इन्कम छुट्न हुँदैन। यदि छुटेको छ भने त्यसलाई के गर्ने? एड गर्ने। यो नाफा नोक्सान निकाल्दा कुनै पनि एक्सपेन्स होइन, घटाउन मिल्ने एक्सपेन्स छुटेको छ भने के गर्ने? माइनस गरिदिने। तिनवटा कुरालाई एड ब्याक गरिन्छ। कहिलेकाहीँ फेरि यो कन्डिसनमा छ भने एड ब्याक गर्नु पर्दैन, यो कन्डिसनमा छैन भने एड ब्याक गर्ने हो। अब क्वेसन पढौँ, एउटा क्वेसन मजाले सुन्ने है। अनसर्टिनिटी भनेको चाहिँ it is found that the loss of second year was derived after charging donation. A donation के हुनपर्छ? बिफोर हुनपर्छ, तर यहाँ के भयो? आफ्टर भयो। अब यसलाई ब्याक गर्न पर्यो, एड ब्याक गर्न पर्यो। एड ब्याक नलेख्ने है, एड ब्याक कुन इयरमा? हेर्नुहोस् है, राम्ररी हेर्ने, कति हो डोनेसन? के गर्नु पर्यो? एड ब्याक गर्नु पर्यो। The profit of fourth year was derived before charging depreciation. Depreciation के हुनुपर्छ? आफ्टर हुनुपर्छ। तर त्यहाँ के भयो? कति वर्षको हो यो? फोर्थ इयरको नाफा निकाल्दा डेप्रिसिएसनै घटा होइन। डेप्रिसिएसन घटाउनु पाइन्छ नै? पाइन्छ। त्यही भएर लेस के गर्नु पर्यो? डेप्रिसिएसन कति? 15,000। हेर्नुहोस् है, डोनेसनलाई एड ब्याक गऱ्यौँ, खर्चलाई के गर्यौँ? अलि नर्मल्ली, अलि धेरै बल नगर्नुहोस्। अहिले खर्च देखेपछि के गर्ने? माइनस गर्ने। इन्कम देखेपछि के गर्ने? एड गर्ने। तिनवटा कुरालाई के गर्ने? एड ब्याक। त्यति सम्झौँ। अझ दुई चारवटा क्वेसन गरेपछि बल्ल अझै डिटेलमा बुझिन्छ है। ल त्यसपछि पढ्नुहोस् त के भनेको छ। पोल्ट्री। अब कहाँनिर पुग्यौँ? Similarly the profit of fifth year was derived before charging interest on bank loan. Interest on bank loan पनि त खर्च हो नि, त्यो घटाउन भुले, घटाउन पर्यो। Less interest on bank loan कुन इयरमा कति हो? खर्च हो, माइनस गर्नु पर्यो। अरू केही छ र? छैन। नलेख्ने है, सबले क्यालकुलेटर लिने। बल्ल एडजस्टेड प्रफिट अर लस, यो माइनस 2 लाख। ल माइनस 150 प्लस 25 गर्नुहोस्,
माइनस
यहाँ 2 लाख माइनस 35, यहाँ ल यसरी जहाँ जहाँ उसले मिस्टेक गरेको छ त्यो हामीले के गर्यौँ? सच्यायौँ। सच्याएको बल्ल यो हाम्रो के हो? नाफा नोक्सान हो। अब business loss can be carry forward up to next कति भयो अरे? 7 इयर। अहिले एक्सप्लेनेसन पनि लेख्छौँ हामी लास्टमा है। अब ल हेर्नुहोस्, अब यहाँ कुन इयरमा लस आयो यहाँ हेर्ने, सुन्नुहोस् है, यहाँ हेर्नुहोस्, यत्तिकै हो, यत्तिकै भयो भने यहाँ ट्याक्स तिर्न परेन, यहाँ ट्याक्स तिर्न परेन। यो कम्पनी हो क्या? यो हेर्नुहोस् त माथि the following company हो। यो कम्पनीले जहिले पनि जम्मा 25% ट्याक्स तिर्छ। यहाँ कति यो तपाईँलाई थाहा छैन, क्यारी फरवर्ड थाहा नभएको छ कोही भने उसले के गर्छ? घाटा भयो भने ट्याक्स तिर्न परेन, यहाँ पनि ट्याक्स तिर्न परेन। यहाँ कतिको ट्याक्स तिर्छ? 1 लाखको 25%, 25,000 ट्याक्स तिर्छ। आफूले कति राख्छ त? 75,000। यहाँ पनि कतिको ट्याक्स तिर्छ? 2.35को, यहाँ 95को, यहाँ ट्याक्स तिर्न परेन। यहाँ 50,000को ट्याक्स तिर्छ, यहाँ 170को, यहाँ 180को। तर हामीले ट्याक्स पढेछौँ, हामीलाई ट्याक्सको नियम थाहा छ। यो घाटालाई यताको नाफाबाट रिकभर गरेर ट्याक्सै तिर्दैनौँ हामीले, बाँकी रहेछ भने बल्ल ट्याक्स तिर्छौँ। त्यही हो यसको मिनिङ है। जस्तो नर्मलले के गर्छ अरे, यहाँ ट्याक्स तिर्न परेन, यहाँ ट्याक्स तिर्न परेन, यहाँ 25% नाफाबाट तिर्न पर्यो। तर यसको मिनिङ के? यहाँ भएको घाटालाई तपाईँले 7 वर्षसम्म के गर्न पाउनुहुन्छ त भन्दा क्यारी फरवर्ड गर्न पाउनुहुन्छ। त्यही भएर सुरुमा लस कहाँ देखियो? क्यारी फरवर्ड लस। ए हेर्नुहोस्, हामीले फेसिलिटी दियौँ गभर्मेन्टसँग। फर इयर कतिमा लस? फर इयर 1। ए हो, यो 1 इयरमा 2 लाखलाई यहाँ के गरौँ? प्लस गरौँ। किन? यहाँ माइनस छ, उता रिकभर भएपछि त फच्चे भएर यहाँ जिरो हुनु परेन। यहाँ माइनसलाई के गर्ने? प्लस गर्ने। किन? अब यो अहिले के हुन्छ त? यो पछि यो के हुन्छ? निल हुन्छ। किन? यो माइनस यता के गर्यौँ हामीले? रिकभर गर्छौँ। भनेको अब 1 इयरको लसलाई जस्तै 1 2 3 4, ल यो 1 इयरको लसलाई यहाँ त लस भयो, अप टु नेक्स्ट भनेको 1 2 3 4 5 6 7 हो, यो 8 वर्षसम्म के गर्नु पाइयो? क्यारी फरवर्ड गर्नु पाइयो। वानमा त आफै लस हो नि, त्यही भएर business and investment loss can be carry forward up to next 7 year। वानको next 7 year, 1 गर्ने होइन, 1 2 3 गर्ने होइन, टूबाट गर्ने। वानमा त लस भइसक्यो, 2 3 4 5 6 7 up to next 7 year भनेर 8सम्म पुग्छ। भनेको 1 इयरको लसलाई हामीले कहाँसम्म रिकभर गर्न पाइयो? 8सम्म। भनेको यहाँ रिकभर आफै त जोगी छ, यहाँ आफै माइनस छ, यहाँ त मिलेन रिकभर गर्न। यहाँ कति रिकभर भयो? ए माइनसलाई प्लस बनाउने, यो माइनस छुन पाइएन, यो प्लसलाई के गर्नु पऱ्यो? माइनस गर्नु पऱ्यो। माइनसलाई प्लस, प्लसलाई के गर्नु पऱ्यो? माइनस। यसले दियो नि त, यो दिएपछि त यो के हुन्छ त? फेरि निल हुन्छ नि। अहिले अब 2 लाख मध्ये यहाँ त आफै माग्ने छ, माइनस छ, यसले त दिन सकेन, यसले दियो, यसले कति दिन्छ अब? 1 लाख दियो भने कति बाँकी रह्यो?
1,35,000।
अब उता 2 लाख रिकभर भयो। अब तपाईँको बुकमा एकैचोटि गरेछ, एकैचोटि स्टुडेन्टले बुझ्दैन, म टोटल गर्दै गरिदिन्छु, ठ्याक्क बुझ्छ। एक वर्षको भ्याउने टोटल गर्ने त्यसरी। यहाँ के गर्नु पर्यो? 1 लाख। ल ल हेर्नुहोस् है, यदि हाम्रो बुवा मम्मीले, यदि मेरो बुवा मम्मीले है, मेरो बुवा मम्मीले खासै पढ्नु भएको छैन अनि उहाँले यहाँ ट्याक्स तिर्नुहुन्न, यहाँ ट्याक्स तिर्नुहुन्न, यहाँ 1 लाख नाफा भयो ट्याक्स तिर्नुहुन्छ। तर हामीले के गर्यौँ? यहाँ पनि ट्याक्स तिरेनौँ। किन तिरेनौँ? अगाडि भएको लसलाई यतापट्टि ल्याएर के गऱ्यौँ? रिकभर गऱ्यौँ। 7 वर्षसम्म रिकभर गर्न पाइन्छ। अब यहाँ हेर्नुहोस्, अब यो टोटलमा अन्त नहेर्नु, यो टोटलमा फर इयर कति? इयर 2। अब इयर 1को त रिकभर गऱ्यौँ, अब इयर 2को चाहिँ 1.25लाई यहाँ के गरौँ? प्लस गरौँ। यहाँ प्लस गरेपछि फच्चे हुन्छ।
टोटल गर्ने अहिले हो। यहाँ निल हुन्छ है, यो त निलै छ, यो पनि के भयो यहाँ निल। अब यहाँ दिन्छ र यसले दिन्छ नै, कति हो 125। यो प्लसलाई के गरौँ माइनस, भनेपछि यहाँ कति बाँकी रह्यो? अब यो नर्मल स्टुडेन्टलाई काम लाग्छ भने मैले यसरी गर्नुभयो भने मिस्टेक हुने चान्स हुँदैन कि। कसै सबैले एकैचोटि गरेर टोटल गर्छ कि कसैले, फेरि अलिक स्मार्ट भएपछि त्यसरी गरिने हुन्छ, यसरी नै गरौँ। ल अब फर इयर यहाँ हेर्नुहोस्, फर इयर 6 हो, यो 80,000, यसलाई यहाँ प्लस गर्ने। अब यो कहाँबाट रिकभर भयो? यहाँबाट कति भयो? यहाँबाट कति भयो? निल। ल अब कोही लस छ? कोही लस छ? छैन। अब यसलाई के भन्छ? Adjusted taxable income for PCC and R&D cost. किन भन्दा यो फर्स्ट क्वेसन भएको भएर मैले तपाईँहरूलाई फर्मेट क्लियर पार्दैछु। या पिसिसी र रिसर्च एन्ड डेभलपमेन्ट छ र क्वेसनमा? छैन। एउटा क्वेसनमा क्लियर हौँ है त। यसलाई के भन्दो रहेछ अरे? एटिआई भनेको के अरे? Adjusted taxable income for PCC and R&D। बल्ल यहाँ less PCC less R&D cost, यसको रुल्स लाउने हो। यिनी के छ नि त यहाँ? निल। फर्मेट पुरै क्लियर गरेको है, नभएको नलेखे नि हुन्छ।
त्यहाँ त छैन।
यसरी होइन, यो निल छ भनेको के, यो पिसिसी आरएनडी छैन भनेको के, तपाईँ बुझ्नु भएन? पिसिसी र आरएनडी छैन भनेको यो नलेखे नि हुन्छ। अब हो यो लेख्न पर्यो, के लेखिन्छ अब? एक्सेसेबल। हेर्नुहोस् है, यो क्वेसनमा डाइरेक्ट यो यहाँ लेखे पनि हुन्छ, तर क्वेसन बुझ्ने, लस घटाएपछि के आउँछ? Adjusted taxable income for PCC and R&D, अनि पिसिसी र आरएनडी घटाएपछि बल्ल के आउँछ? Accessible income. कति आयो? निल निल निल। ल अब बल्ल डोनेसन, लेस डोनेसन। अब हेर्नुहोस् है, पुरै फर्मेट यही हो घोक्ने। डोनेसन कुन, यो डोनेसनको ठाउँ यहाँ होइन, यहाँ हो। किन उहाँ लगेको? नघटाउने आइटम घटेको भएर एड ब्याक लगेको। अब डोनेसन कुन इयरमा थियो? 2 इयरमा। यी यहाँ निल आयो भने अब डोनेसनको रुल्स लाउन पनि, यदि यहाँ एमाउन्ट आएको भए बल्ल डोनेसनको रुल्स लाउँथ्यौँ हामीले, 5% अर 10% गरेर। यो डोनेसन कहाँ छ? 2 इयरमा। यो डोनेसन यहाँ गएको होइन, झुक्किएर यहाँ घटेको रहेछ, त्यो एड ब्याक गरेको। डोनेसन लाने यहाँ हो, तर डोनेसनको रुल्स लाउनलाई त 5% of adjusted taxable income, 10% of accessible, खै यो त निल छ त, त्यही भएर रुल्स लाउन मिलेन। यसको अहिले हामीले के लेख्न पर्छ? एक्सप्लानेसन लेख्न पर्छ। डोनेसन हामीले लाइएन, किन लाइएन? Because accessible income is nil भन्नुपर्छ। क्लियर? ल डोनेसन, अब डोनेसन पनि के भयो? यहाँ छैन, योमा छ, अरूमा छ र डोनेसन छैन। यो के आयो बल्ल? ट्याक्सेबल, ट्याक्सेबल, यहाँ निल, केही छुटेको त छैन नि त्यहाँ। अब यसैमा है छुट्टै गर्ने त टाइम धेरै लाग्छ। यसैमा अब हामीले ट्याक्स, अब यसलाई क्लोज गर्ने, एउटा इन्कम एउटा आयो। अब ट्याक्स लायबिलिटी, यो कम्पनी हो, पढ्नुहोस् त त्यहाँ।
कम्पनीको जहिले पनि फ्ल्याट, फ्ल्याट भनेको एकमुष्ट 25%। व्यक्तिको के हुन्छ? प्रोग्रेसिभ, होइन? Progressive tax first second third गरेको न अहिलेसम्म। फर्स्ट 5 लाखको निल अर 1%, नेक्स्ट त्यो गरेको नै, त्यो प्रोग्रेसिभ हो। कम्पनी आयो भने अब हामी के गर्छौँ? फ्ल्याट कति पर्सेन्ट? 25%, 25%। ल 10,000को 25% कति आयो? 95,000को 25% 2375, 1,40,000, हजुर 35, 180को निकाल।
23,750।
यहाँ
उता 50।
यहाँ 35,000, यहाँ
45,000।
हजुर।
45,000।
ल अब मैले एक्सप्लानेसन लेखिदिन्छु है, यतापट्टि एक्सप्लानेसन लेख्नु भयो भने नम्बर काट्छ है। ल यसले सोधेको छ नै, नसोधि लेख्नुपर्छ एक्सप्लानेसन। ल हेर्नुहोस्, यो एउटा लेख्नै पर्छ। बिजनेसेस लस, ठाउँ अलि सानो भयो बुझ्नुहुन्छ। Businesses losses can be carry forward up to next 7 years. यो लेख्नै पर्यो, घोक्ने र आफ्नो भाषामा मिलाएर लेख्ने थिम चाहिँ यही हो। हजुर
कतिवटा एक्स।
होइन, यो लेख्नै पर्यो। अब अरू यहाँ क्वेसनमा के के बाँकी छ त्यो लेख्ने हो क्या। अब मैले यहाँ भन्छु, अब सेकेन्डमा हेर्नुहोस्, हामीले अब यो त पिसिसी र यो त क्वेसनमा देखेन, हामीले कुरा गर्नु परेन। डोनेसन त क्वेसनमा छ नि, तर डोनेसनको किन हामीले रुल्स लगाएनौँ? Donation is not allowed to deduct because accessible income is nil. यसरी के के कन्डिसन भयो भएन नभएको कुराहरू हामीले लेखिदिने हो। Donation is not allowed to, यो क्वेसनमा है, यदि डोनेसनको रुल्स लागेको भए फेरि लेख्न पर्दैन। Donation is not allowed to deduct because assessable income is nil. अरू कुनै कन्डिसन छ र? छैन। त्यही भएर अरू एक्सप्लेनेसन लेख्नु जरुरी छैन। त्यो क्वेसनको केस हेरेर हुन्छ, एउटा दुईवटा क्वेसन गरेपछि तपाईँहरूले बुझ्नुहुन्छ। यसरी चाहिँ यो क्वेसन सल्भ गर्न सक्नुहुन्छ है त। ओके।